अध्यक्ष, नेपाल पत्रकार महासङ्घ प्रेस चौतारी नेपालका हालका वर्तमान केन्द्रीय सदस्य श्री पुस्कर बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गरेँ। उहाँलाई जोरदार ताली स्वागत गर्नुहोला। यसै गरी उहाँलाई खाला मालाले सम्मान गरिदिनु हुन मैले यहाँलाई अनुरोध गरेँ। यसै गरी आसन ग्रहणको क्रममा वरिष्ठ पत्रकार एवं सह प्राध्यापक, यस कार्यक्रमभन्दा अघि पनि हाम्रो कार्यक्रममा सहभागी भएर फोटो खिचेर हाम्रा भिडियोहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियामा प्रचार प्रसार गरेर हाम्रो तपाईँको चिनारी दिएर पत्रिकामा छापेर हामीलाई सहयोग गर्नुहुने मनका धनी, धनका धनी, सबै कुराका धनी डाक्टर केबी सम्राटज्यूलाई आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। उहाँले आसन ग्रहण गरेपछि फेरि फोटो खिच्नुहुन्छ भन्ने अविश्वास गरेँ। यसै गरी सहयोगी निर्मला टोल सुधार समाजमा हाम्रो वार्षिक साधारण सभामा यसै गरी उपस्थित भएर हामीलाई आशीर्वाद दिएर तिमीहरूको संस्था फलोस् फुलोस्, तिमीहरूको कल्याण होस्, तिमीहरूको छिटो विकास होस् भनेर ममतामयी माता जो उहाँ चाहिँ अहिले पशुपति अन्नपूर्ण आश्रममा दिनदुखीहरूको सेवा गरेर बस्नुहुन्छ, माता भद्रकालीजीलाई पनि आसन ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गरेँ। यथास्थानमा केही बसिदिनु होला, बसिदिनु होला, अगाडिको रोमा गएर बसिदिनु होला, अगाडि आएर बसिदिनु होला। उहाँलाई पनि सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। खाला मालाले स्वागत गरिदिनु होला। यसै गरी मैले अब शुभकामना मन्तव्य जोड्न चाहेँ। यसै गरी सहयोगी नेपाल टोल सुधार समाजका पूर्व अध्यक्ष श्री हाम्रो पुस्कर बस्नेतज्यूलाई मैले शुभकामना मन्तव्य दिन अनुरोध गरेँ। उहाँलाई मैले के पनि अनुरोध गरेँ भन्दा उहाँ हाम्रो तपाईँको यो समाजमा भन्दा बढी अलिकति माथि, हाम्रो समाजभन्दा माथिल्लो लेभलमा गइसक्नु भएको छ भनेको देश विदेश अन्तर्राष्ट्रिय स्तरमा उहाँले हाँक्नु भएको होला। हाम्रो अहिले तपाईँको भइहाल्छ, ठिक छ। उहाँलाई चाहिँ स्थानीय स्तरको विकास कसरी गर्न सकिन्छ, स्थानीय स्तरको विकास कसरी गर्न सकिन्छ, स्थानीयलाई कसरी तपाईँको एक छत्रमा बाँध्न सकिन्छ भनेर शुभकामना मन्तव्य दिनु हुनको लागि हामीलाई चाहिँ के छ भने एमाले काङ्ग्रेस के के भन्दा पनि हाम्रो टोलमा चाहिँ पानी कसरी निकास गर्ने, ढल कसरी निकास गर्ने भन्ने कुरामा हामीले के के गर्न सक्यौँ, के के गरेका छौँ भनेर शुभकामना मन्तव्य दिनु हुनको लागि मैले पुस्कर बस्नेतज्यूलाई अनुरोध पनि गरेँ। ताली बजाइदिनु होला।
यस निर्मला टोल सुधार समाजको वार्षिक साधारण सभा तथा नयाँ कार्य समिति आउने यो पुण्य साधारण सभाको प्रमुख अतिथि मध्यपुर थिमी नगरपालिकाको नगरपिता मेरो परम मित्र आदरणीय सुरेन्द्र श्रेष्ठज्यू आइसक्नु भएको छैन, आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएर म समन्वय प्रधानमन्त्रीज्यूसित एउटा वार्तामा हुँदा पनि मेरो आदरणीय दाइ हरि बुढाथोकीज्यूले तपाईँ नआए टोलको शोभा घट्छ, तपाईँ छिटो आउनु पर्यो भनेर म गोदावरी रिसोर्टमा केही महत्त्वपूर्ण छलफल हुँदा पनि मेरो आदरणीय दाइ मेरो पत्रकारिता गुरु डाक्टर केबी सम्राटज्यूलाई त्यो बिच हलबाट तानेर यहाँहरूको बिचमा केही तिथामिता कुरा राखौँ, समाज कसरी रूपान्तरण गर्न सकिन्छ, आज हाम्रो टोल हामीले नै निर्माण गर्ने हो, आज हाम्रो बस्ती हामीले नै बनाउने हो भन्नको लागि पनि म यहाँ दौडधुपका साथ आइरहेको छु। मलाई लाग्छ म केही ढिलो भएको छु, म आफैले क्षमा प्रार्थी गर्न सक्छु, किनकि म जहिले पनि समयलाई अत्यन्त केन्द्रभागमा राखेर हिँड्ने व्यक्तित्व हुँ। म यहाँहरूको माया ममतामा कहिले पनि मैले ठेस आउने काम गरिनँ। जीवनमा हेर्नुहुन्छ भने, मेरो बायोडाटा हेर्नुहुन्छ भने म एउटा दोलखाको विकट गाउँमा जन्मेको छोरा। आज यहाँहरूको मायाले आशीर्वादले नेपालको राष्ट्रिय राजनीति हिरो केपी शर्मा ओली जस्तोको बिचमा वार्ता गर्ने, संवाद गर्ने, केही बौद्धिक कुराहरूले उहाँको विचारलाई आफूमा केन्द्रित गर्ने, कुनै एउटा व्यक्तिको चाहना उडाउन सकिँदैन। यहाँहरूको अपार माया अपार आशीर्वादको बावजुद पनि मैले आज त्यो प्रयास समर्थन भएको छु र नेपालको 11,000 पत्रकारको बिचमा केन्द्रीय सदस्य हुँदै आर्थिक विभाग प्रमुख भएको छु। मलाई लाग्छ यो टोलको नेतृत्व गरिरहँदा, निवर्तमान अध्यक्ष भइरहँदा आज म हर्षित छु, गौरवान्वित छु। मेरो आदरणीय दाइ हरि बुढाथोकीज्यूले नेतृत्व गरिरहँदा एउटा अकबारी सुनको बिचमा कसैले पनि त्यसलाई आँखा लाउन सक्दैन। यो सत्य त साबित भएको छ। आज मैले उहाँहरूको बिचमा कुनै पनि बैठकमा सामेल नहुँदा पनि मलाई पूर्ण विश्वास छ, यो गरिमामय संस्थाको मर्यादा, यो गरिमामय संस्थामाथि कुनै पनि ठेस पुग्ने काम मेरो परम मित्र हरि बुढाथोकीज्यूले गर्नुहुन्न भन्ने मलाई दृढ विश्वास थियो। त्यो विश्वासको साथ आज उहाँ एउटा हरेक खालको खहरेहरूलाई समग्रमा मिलाउँदै गराउँदै अलिअलि अलिअलि तलमाथि केही हल्का फुल्का तपाईँको बटारिँदा पनि ती खहरेहरूलाई डोराउँदै सर्लक्क लगेर आज यो संस्थालाई उहाँले नयाँ नेतृत्व ल्याउनु हुनेछ, विवाद रहित बनाउनु हुनेछ र उहाँको टाइमभरि आज दिनभरि बेलुकासम्म म उताबाट बिदाबारी भएर आएको छु, यहाँको बिचमा रहनेछु, मिठो मसिनो खाजाहरू खाएर साथमा रहनेछु भन्दै केही सामाजिक काम गर्नको लागि आदरणीय अहिलेसम्म त यहाँहरू पदाधिकारी हुनुहुन्छ, निवर्तमान हुनुभएको छैन, मन सङ्लो चाहिन्छ। केही तपाईँको काम गर्नको लागि अलिकति दिल सफा हुनुपर्छ। आफूले आफ्नो व्यक्तिगत क्षमतालाई वृद्धि गर्दै केही तपाईँको सँगसँगै आर्थिक वृद्धिले र समाजको संस्थाको हक हित र त्यसको शिर उच्च बनाउनको निम्ति पनि केही काम अवश्य गर्नुहुनेछ भनी मैले महसुस गरेको छु। र म अलिकति धपेलीले आइरहेको हुँदा नगरपिता सामु केही कुराहरू राख्ने अठोटको साथ मैले केही टिप्पणी गरेको छु। मलाई लाग्छ नगरपिता पनि आउनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँहरूको साधारण सभा जुन हिजोको दिनमा जसरी भव्यताको साथ सम्पन्न भयो, अझ योभन्दा पनि उच्च भव्यताको साथ बनाउनु भएको छ, त्यसमा म खुसी छु, गौरवान्वित छु। र नयाँ आउने कार्य समितिहरू आज यो वा त्यो बहाना नगरिकन साथीहरूको हिजो गरेका कामको कार्यकुशलता हेरेर यहाँहरूले समाजलाई रूपान्तरण गरेका ती कामहरू सबै माननीय सदस्यहरूले मूल्याङ्कन गर्नुहुने गर्दै आइरहनु भएको छ भन्ने मैले पूर्ण विश्वास लिएको छ। र जुन हरि बुढाथोकीज्यूलाई जुन मैले एउटा महत्त्वपूर्ण जिम्मेवारी नेतृत्व सुम्पेर म जुन यहाँहरूको एउटा सल्लाहकार, एउटा निवर्तमान अध्यक्ष भएर रहँदा धेरै कामहरू भएको छ, ती कामहरूलाई पुरा गर्नुहुनेछ। अझै पनि आउने आगामी नेतृत्वले यसलाई अवश्य तपाईँको ध्यान दिनुहुनेछ भन्दै मेरो केही छोटो शब्द यहीँ अन्त्य गर्छु। सबैलाई नमस्कार टक्राउँछु। हस्त, धन्यवाद।